नमस्कार। आज धेरै दिनपछि म एउटा कविता लिएर यहाँहरू समक्ष प्रस्तुत हुन लागिरहेको छु। यो कविता मैले झन्डै 4 महिना अघि श्रद्धेय दान खालिङज्यूको निधन भएको खबर सुनेपछि पहिलोपल्ट लेखेको थिएँ। मृत्युका समाचारहरू जहिले पनि शोकपूर्ण हुन्छन्, शोकमय हुन्छन् र ती समाचारहरूले जब पहिलोपल्ट सुनिन्छ साह्रै दुखी बनाउँछ मनलाई। यो 4 महिनाका बीचमा अरू पनि धेरै अग्रजहरू, शुभचिन्तकहरू, मित्रहरू, परिवारका मानिसहरू र कनिष्ठहरू पनि बितेका समाचारहरू सुनिरहेका छौँ। भौगोलिक रूपमा जति टाढा बसे पनि, जहाँ पुगे तापनि सामाजिक सञ्जालले अचेल हामीलाई एकै ठाउँमा ल्याएर राखेको छ। हत्केलामा नै विश्वलाई ल्याएर थन्काइदिएको छ, जहाँबाट पनि हामी शुभ अशुभ समाचारहरू सुनिरहेका हुन्छौँ। आज फेरि नेपालका एक वरिष्ठ कलाकार विष्णु भक्तजीको निधन भएको समाचारले मन व्यथित बनाएको छ। जीवनको 80 वर्षको उमेरसम्म पनि रङ्गकर्मीका रूपमा कला प्रस्तुत गरिरहने उहाँ कला प्रस्तुत गर्दा गर्दै रङ्गमञ्चमै बेहोस भएर ढलेर उहाँको निधन भएको समाचार सुनेपछि म अझ धेरै भावुक भएको छु। कुनै मान्छे आफ्नो कर्ममा, आफ्नो रुचिमा र आफ्नो क्षेत्रमा लागिरहँदा कर्मक्षेत्रमै कसैको निधन हुनु भनेको त्यो धेरै नै महान कुरा पनि हो, धेरै सौभाग्य पनि हो। सबैलाई यस्तो सौभाग्य प्राप्त पनि हुँदैन। जीवनको 80 वर्षसम्म, 80औं वर्षसम्म पनि आफूलाई त्यसरी रङ्गमञ्चमै प्रस्तुत गरिरहन सक्नु उहाँको ठुलो कुरा थियो। यसै बीचमा हामीले श्रद्धेय कमलमणि दीक्षितलाई गुमाइसकेका छौँ। अरू थुप्रो हाम्रा अग्रजहरू अस्वस्थ रहेका कुरा पनि म सुनिरहेको छु। र आज मलाई यो कविता 4 महिना पहिला लेखेको भए पनि किन किन आज मलाई यो कविता प्रस्तुत गर्न मन लागेको छ। यो कविताको शीर्षक हो त्यो दिन। त्यो दिन कालो आकाशबाट कसैले तारा झरेको देख्नेछ, जुन पनि मधुरो लाग्नेछ धेरैलाई, चिसो हावा पनि चिसो लाग्ने छैन, कसैले पङ्खा वा एसी लगाउन सम्झने छैनन् गर्मी वा जाडो भयो भनेर। त्यो समय केही समय निराश हुनेछन् धेरैजना, काम गर्ने जाँगर चल्ने छैन, बोल्न पटक्कै मन लाग्दैन, भिडबीच पनि सुनसान हुनेछ वातावरण, कोही आउँछ हस्याङ फस्याङ गर्दै भिडमा मिसिन्छ र बोल्दैन, सधैँ चाहिँ कसैसँग हात मिलाउँदैन, नमस्ते गर्दैन। रोइरहेका हुनेछन् मानिसहरू घरभरि, सम्झाइरहेका हुनेछन् कोही छेउमा बसेर साङ्ख्य दर्शन, यो त एक परम्परा हो, सबैले खप्नु पर्ने। कोही रिसाइरहेका हुनेछन् डाक्टर र नर्ससँग, कोही असमर्थता जनाइरहेका हुनेछन् उमेर र रोगसँग। फेसबुकका भित्ताभरि छापिएका हुनेछन् समाचारहरू, पहिल्यैदेखिका फोटाहरू पनि अपलोड भएका हुनेछन्। प्रत्येक समस्या र फोटोको तल, प्रत्येक समाचार र फोटोको तल कमेन्टमा लेखेका हुनेछन् रिप रिप रिप, कतै कतै लाइक पनि भेटिनेछन् हर्षितहरूका। रेडियो, पत्र पत्रिका र टेलिभिजनहरूमा ताजा खबर प्रसारण भइरहेको हुनेछ। संवेदना छाप्नको लागि नयाँ फोटोहरू खोजिरहेका हुनेछन्। पुराना अन्तर्वार्ताहरूबाट फुटेज निकालिनेछन्। पुस्तक अंशहरूको वाचन हुनेछ। हतार हतार तयार गरिएको जीवनीमा उमेर, परिवार र योगदान बारेको तथ्याङ्कमा गडबडी भएको हुनेछ। गर्न चाहेका धेरै काम बाँकी रहेको, देश र समाजको लागि अपूरणीय क्षति भएको, राज्यले समयमा सही मूल्याङ्कन गर्न नसकेको, यति चाँडै यस्तो घटना नहुनु पर्ने हुन गएको चर्चा र परिचर्चाहरू भइरहेका हुनेछन्। पहिला चिन्दै नचिनेकाहरूले पनि चिन्न थालेका हुनेछन्, सुन्दै नसुनेकाले पनि सुन्न थालेका हुनेछन्। हिजोसम्मको मानिस आजदेखि देवत्वमा परिणत भइसकेको हुनेछ। पार्टी र सङ्घ संस्थाका पदाधिकारीहरू गोजीमा झन्डा बोकेर आएका हुनेछन्। कोही घाटमै भेला हुने गरी दर्शन मात्र दिएर फर्किरहेका हुनेछन्। कतिजनाले ढिलो सुनेको वा सुन्दै नसुनेको हुनेछ। बाँचुन्जेल पो शत्रु, अब के को शत्रु, शत्रु पनि मित्र हुन थालेको हुनेछ। कोही एकदम नै फुर्तीसँग एकोहोरो शङ्ख फुकिरहेको हुनेछ।
कोही घरभरिकालाई एउटा कुनामा थुपारेर चोटा कोठाको चाबी जिम्मा लिइरहेको हुनेछ। त्यो दिन एउटा यस्तो दिन हुनेछ जुन दिनदेखि मेरो सम्पूर्ण भविष्य रोकिएको हुनेछ। वर्तमान मात्र ठिङ्ग उभिएको र विगत मात्रै होहल्ला गरिरहेको हुनेछ। त्यो दिन एउटा यस्तो दिन हुनेछ जुन दिनदेखि मेरो सम्पूर्ण भविष्य रोकिएको हुनेछ। वर्तमान ठिङ्ग उभिएको र विगत मात्र होहल्ला गरिरहेको हुनेछ। धन्यवाद।